हेलो गाइज, यस भिडियोमा हामी 2083मा हुन गइरहेको सिटिइभिटीको फर्स्ट इयर फिजिक्स इक्जामको लागि पास मार्क्स स्ट्र्याटेजी हेर्नेछौँ। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई फिजिक्समा पास हुन धेरै नै हेल्प हुनेछ। यसभन्दा अगाडिको साल, गत वर्ष जुन इक्जाम भएको थियो, त्यसमा सबभन्दा धेरै स्टुडेन्ट फेल हुने सब्जेक्ट हाम्रो फिजिक्स रहेको छ। हुन चाहिँ एनाटोमी, केमिस्ट्री, जुलोजी र बोटानी यो पाँचवटै सब्जेक्टमा धेरै नै स्टुडेन्ट फेल भएको थियो, तर सबभन्दा धेरै हुने भनेको फिजिक्स हो। सो फिजिक्समा तपाईँहरू राम्ररी पढ्नुहोला। त्यही भएर यसपालि हामी स्ट्र्याटेजी लिएर आएका छौँ, जसलाई फलो गरिसकेपछि तपाईँहरूलाई पास हुन धेरै नै हेल्प हुनेछ। यसमा हामी हेर्छौँ, सिलेबसको सिम हिसाबले हामी यसपालिको स्ट्र्याटेजी हेर्छौँ, कसरी पास गर्न सक्नुहुन्छ भनेर। सो फर्स्ट हामी हेर्छौँ युनिट। हाम्रो सिलेबसमा युनिट 8वटा रहेको छ र यसको मार्क्स डिस्ट्रिब्युसन 80 मार्क्सको रहेको छ र हाम्रो पास मार्क्स भनेको 32 मार्क्स रहेको छ। पढ्नुपर्नेछ, त्यही पनि हामी एक्स्ट्रा पढ्छौँ, जसले गर्दा 32 मार्क्स कम्तीमा सेफ होस्। सो फर्स्ट युनिटमा 16 मार्क्स रहेको छ। सो यो 16 मार्क्सको युनिट पढ्छौँ, युनिट फर्स्ट। त्यसपछि युनिट सेकेन्ड 9 मार्क्स रहेको छ, यो पनि पढ्छौँ। युनिट सेभेन भनेको 11 मार्क्स रहेको छ, यो पनि पढ्छौँ। र युनिट एट भनेको 14 मार्क्स रहेको छ, यो पनि। यो चारवटा टपिक, यो चारवटा युनिट पढेर हामी 50 मार्क्स जति कभर गर्छौँ र 50 मार्क्स कभर गरिसकेपछि 32 त आउँछ नै, त्यो त पक्का हो। त्यही भएर अब हामीले यो चारवटा युनिट पढ्नुपर्ने हुन्छ। सो फर्स्ट युनिट रहेको छ मेकानिक्स रहेको छ। मेकानिक्समा रहेको छ sub unit units and measurement. So units and मेजरमेन्टबाट हामीलाई खास गरी सोध्ने भनेको युनिट हुन्छ, कुनै फिजिकल क्वान्टिटीको युनिटहरू हुन्छ, त्यसपछि त्यसको डाइमेन्सनल फर्मुला रिलेटेड क्वेसनहरू हुन्छ। फर्स्ट यो युनिट 1.1बाट, युनिट एन्ड मेजरमेन्टबाट। त्यसपछि स्केलर एन्ड भेक्टरबाट, यहाँबाट हाम्रो स्केलर भेक्टर क्वान्टिटीहरूको डेफिनेसनहरू हुन्छ। त्यसपछि प्यारेललोग्राम ल र ट्रायङ्गल मेथडबाट भेक्टरको एडिसन जुन हुन्छ त्योहरू हुन्छ। त्यसपछि प्रोडक्ट अफ टु भेक्टर्स हुन्छ र केही न्युमेरिकलहरू हुन्छ। कहिलेकाहीँ डेरिभेसन पनि यसबाट पनि सोधिन्छ। काइनेमेटिक्स हाम्रो सबभन्दा इम्पोर्टेन्ट क्वेसन, इम्पोर्टेन्ट टपिक हो मेकानिक्सको। काइनेमेटिक्सबाट हाम्रो प्रोजेक्टाइल मोसनको रिलेटेड धेरै क्वेसन आउँछ, जुन कि धेरै पटक सोधिएको पनि छ। सो पास्ट इयर क्वेसनहरू पनि तपाईँ हेर्नुहोला, नत्र हामी लास्टमा त क्वेसन हेर्ने नै छौँ जुन प्लेलिस्टबाट, त्यहाँबाट पनि तपाईँहरू हेर्न सक्नुहुन्छ कुन कुन क्वेसनहरू सोध्ने प्रोभाबिलिटी हुन्छ। अर्को रहेको छ हाम्रो फोर्स। फोर्सबाट पनि पढ्नुहोला, फोर्सबाट पनि धेरै क्वेसनहरू हुन्छ। त्यसपछि वर्क, एनर्जी एन्ड पावरबाट हाम्रो जुन conservation of energy for freely falling body छ, यसको हामीलाई डेरिभेसन आउन सक्ने सम्भावना हुन्छ। त्यस्तै छ gravity and gravitation. Gravity and ग्राभिटेसनमा जुन यो relation between gravitation constant and acceleration due to gravity हो, यसमा चान्स हुन्छ आउने। त्यसपछि डेरिभेसनहरू पनि आउँछ, सो राम्ररी पढ्नु होला। प्रोपर्टिज अफ म्याटर्स रहेको छ। यसबाट हाम्रो जुन यहाँ stress, strain and elasticity of solid material छ, यिनीहरूको डेफिनेसनहरू आउन सक्ने चान्स हुन्छ। त्यस्तै the property of surface tension of liquid पनि आउन सक्ने चान्स हुन्छ। एडेसिभ कोहेसिभ फोर्सको डेफिनेसन आउने चान्स हुन्छ। हुक्स लको डेरिभेसन आउन सक्ने चान्स हुन्छ। सो राम्ररी पढ्नु होला सबै। यो मेकानिक्स पुरै 16 मार्क्स कभर गर्छ, सो पुरै टोटल पढ्नु होला मेकानिक्सको। अहिले पनि एक महिना जतिको टाइम छ, एक महिनामा तपाईँहरू पुरै कम्प्लिटली पढ्नु होला। मेकानिक्स, हिट र त्यसपछि जुन मोडर्न फिजिक्स छ, यति त कम्तीमा पढ्नु होला र यो 7 युनिट छ, त्यो पनि पढ्नु होला। त्यसपछि रहेको छ हाइड्रोस्ट्याटिक्स। हाइड्रोस्ट्याटिक्सबाट हाम्रो फ्लुइड प्रेसर, पास्कल्स ल रहेको छ, आर्किमिडिज प्रिन्सिपल रहेको छ, एटमोस्फेरिक प्रेसर रहेको छ, relation between density and specific gravity पनि आउन सक्छ। त्यस्तै न्युमेरिकलहरू हुन्छ, यसमा तपाईँहरू खास ध्यान दिनुहोला। अर्को रहेको छ हिट। हिट भनेको सबभन्दा सिम्पल च्याप्टर रहेको छ फिजिक्सको। यसमा तपाईँहरूले कन्सेप्चुअली पढ्नुहोला। कन्सेप्चुअली पढ्नुहुन्छ भने इक्जाममा जुन क्वेसन हुन्छ, त्यसमा तपाईँहरूलाई डिल गर्न सजिलो हुन्छ। Concept of heat and temperature, heat र टेम्परेचरको कन्सेप्ट राख्नुपर्नेछ। टाइप्स अफ थर्मोमिटर्स बुझ्नुपर्ने हुन्छ हामीले, किनभने हामी फर्स्ट इयरमा सिटिइभिटीमा छौँ र धेरै स्टुडेन्टहरू मेडिकल फिल्डसँग रिलेटेड पनि हुन्छ। त्यही कारणले हामीले थर्मोमिटरको टाइप्सहरू सोधिन्छ। त्यसपछि डिफ्रेन्ट टेम्परेचर स्केल्सहरूको कम्पेरिजन हुन्छ, जस्तै डिग्री सेल्सियसबाट डिग्री फेरेनहाइटमा, फेरेनहाइटबाट सेल्सियसमा चेन्ज गर्नु पर्ने त्यस्तो क्वेसनहरू पनि आउँछ। एक्सपान्सनमा हामीलाई अल्फा, बिटा, गामाको रिलेसनहरू सोध्छ, एपेरेन्ट एन्ड रियल एक्सपान्सनको रिलेसन सोध्छ, एनामोलस एक्सपान्सन अफ वाटर सोधिन्छ, त्यस्तै न्युमेरिकलहरू पनि सोधिन्छ। सो राम्ररी पढ्नु होला। त्यसपछि छ क्यालोरीमेट्री। क्यालोरीमेट्रीमा हामीलाई melting point, boiling point, freezing पोइन्टहरू सोधिन्छ, डेफिनेसनहरू पनि सोधिन्छ, हिट क्यापेसिटी, स्पेसिफिक हिट क्यापेसिटीको र क्वेसनहरू पनि जुन न्युमेरिकलहरू हुन्छ त्यो पनि सोधिन्छ। र determination of latent heat of fusion of ice and latent heat of steam by the method of mixture, यो पनि धेरै पटक सोधेको क्वेसन हो। हाइग्रोमेट्रीबाट रहेको छ saturated and unsaturated vapours and their pressure। PVPT diagram पनि कहिलेकाहीँ बनाउन सोध्न सकिन्छ। त्यसपछि छ हाम्रो ट्रान्सफर अफ हिट। यो कन्डक्सन, रेडिएसन यिनीहरूको डेफिनेसन सोध्न सक्छ। Stefan's law of black body रेडिएसनको पनि सोधिन्छ, black body and black body radiation पनि सोधिन्छ, medical uses of heat radiation पनि सोधिन्छ र न्युमेरिकलहरू सोधिन्छ। त्यसपछि मोडर्न फिजिक्सबाट हाम्रो रहेको छ फर्स्टमा इलेक्ट्रोन। इलेक्ट्रोनबाट motion of electron in electric and magnetic field सोधिन्छ, धेरै पटक सोधिएको पनि क्वेसन रहेको छ। र प्रोपर्टिज अफ क्याथोड रे त्यो पनि सोधिन्छ। फोटो इलेक्ट्रिसिटीबाट हामीलाई आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनको धेरै पटक सोधिएको क्वेसन हो र यसबाट न्युमेरिकलहरू सोधिन्छ। सबै पढ्नु होला, तर मेन मेन चाहिँ योहरू हो। त्यसपछि एक्सरेबाट एक्सरेको जुन प्रोपर्टिजहरू हुन्छ त्यो सोधिन्छ, एक्सरेको डिफ्रेक्सन पनि सोधिन्छ, त्यसपछि न्युमेरिकलहरू सोधिन्छ। रेडियो एक्टिभिटीबाट पनि त्यही हो, हाफ लाइफहरू सोधिन्छ, डिके कन्सट्यान्टहरू सोधिन्छ, न्युमेरिकलहरू सोधिन्छ। त्यसपछि न्युक्लियसबाट आइसोटोप्स, आइसोटोन्सहरू सोधिन्छ, न्युक्लियसको प्रोपर्टिजहरू सोधिन्छ। त्यसपछि आइन्स्टाइन्स मास इनर्जी रिलेसन सोधिन्छ, न्युमेरिकलहरू सोधिन्छ। न्युमेरिकल चाहिँ फिजिक्समा धेरै नै इम्पोर्टेन्ट छ। न्युमेरिकल्स यदि सिक्नु भएन भने पास हुन चाहिँ गाह्रो हुन्छ। फिजिक्स एन्ड सोसाइटीबाट पनि नर्मल केही केही सोधिन्छ, युजफुल हार्मफुल एस्पेक्ट्स अफ रेडिएसनहरू सोधिन्छ, ओजोन डिप्लेसनहरू सोधिन्छ, एसिड रेनहरू सोधिन्छ। र प्रोबेबल क्वेसनहरू यो प्लेलिस्टबाट तपाईँहरू हेर्नुहोला। यो प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ, दुइटैबाट तपाईँहरूले प्रोबेबल क्वेसनहरू हेर्न सक्नुहुन्छ। र अहिलेदेखि अब स्टार्ट गरिदिनु होला पढ्न, किनभने अब धेरै पनि टाइम छैन। Thank you.